नमस्ते, फ्याफुल्ला सबैजनालाई। म चाहिँ कहाँ जाँदैछु भन्यो भने तपाईँहरूलाई देखाउनेवाला छु। म चाहिँ जाँदैछु आज घर पैँचो भाइको हो, हाम्रै घरको छेउमा नयाँ घर बनाएको भाइले। अनि आज पूजा पनि हो, घर पैँचो पनि खिलाएको पूजा। मलाई पनि बोलाएको छ। अनि भाइले यहाँ छेउमै छ हाम्रो घरको, हाम्रै घरको उतापट्टि हो। अनि यो ठुलो बाटो जानुपर्छ हो। अनि म चाहिँ त्यहाँ गएर तपाईँहरूलाई भिडियो देखाउनेवाला छु है। अनि मलाई चाहिँ भर्खरै एउटा कमेन्ट आएको छ हो, काकीले चाहिँ के साह्रो जोतेको गाडी छ भनेर भन्नुभएको छ है। अनि म तपाईँहरूलाई के देखाउँछु भने नि, मेरो जति पहिला अब गाडी मैले बेचेँ होइन, गाडी बेचेँ मैले 5 वर्ष गाडी कुदाएको, म आफैले नै ट्रेनिङ दिएर, म आफैले आफै सिलगढी मतिगढा गएर आफै ट्रेनिङ दिएर अनि त्यहाँबाट खुद आफै गएर लर्नर टेस्ट लिन्छ, त्यो पनि मैले म के अरे सिलगढीको के भन्छ जङ्सनमा गएर त्यहाँनिर अफिस थियो, त्यहाँ गएर मैले सिग्नलको बारेमा पनि मैले टेस्ट दिइसकेको होइन। अनि टेस्ट दिएको, त्यहाँबाट आफै गाडी कुदाएर अनि मैले के अरे लाइसेन्स हासिल गरेको। चार चक्के र दुई चक्केको लाइसेन्स छ मसँग, तपाईँहरूलाई सबुतसँगै देखाइदिन्छु है। अनि तपाईँहरूले ढाँटेको जस्तो जोतेको जस्तो लागेछ, तर मैले 5 वर्ष गाडी कुदाएको हो, साँच्ची भनेको। अनि त्यस्तो झुट बोल्नु आउँदैन मलाई हो, जे छ त्यही भन्छु म। पाँच भनेर त्यो जोतेको होइन, म ब्लु बुकसँगै देखाउँछु तपाईँहरूलाई है। मैले चाहिँ जेरक्स कपीहरू राखिदिएँ ब्लु बुकको, अनि अरिजिनल चाहिँ उनीहरूलाई दियो। पानीघट्टा बेचेको छु मैले, पानीघट्टा के अरे उयो सिभिल पुलिस थियो एउटा भाइ, अनि उसलाई नै बेचेको मैले। त्यो पनि सिलगढी के अरे सेवक मोडबाट भित्र जानुपर्छ, त्यहाँबाट म आफै एक्लै गएर उयो पनि ल्याएको, एनओसी पनि ल्याएर जम्मा दिएर कोर्टमा गएर साइन गरेर आएको हो म। अनि तपाईँहरूले सोच्नुहुन्छ ढाँटेको भनेर, होइन ढाँटेको, झुट नहीं बोलना है, झुट बोले कौवा काटे काली कौवे से डरियो, होइन? सत्य बोल्नुपर्छ, सत्यमा हिँड्नुपर्छ, सत्यको मार्गमा हिँड्नुपर्छ हामी। अनि त्यही भएर चाहिँ आज म तपाईँहरूलाई त्यति भन्दै, अनि जसले पनि मलाई कमेडी सोच्नुभयो भने सोच्नुहोस्, के अरे हावा सोच्नुभयो भने हावै सोच्नुहोस्, म हावै हो, म मेन्टलै हो, मेन्टल सोच्नुहुन्छ भने मेन्टलै हो। फिलहाल एकछिनको लागि भिडियो हेरिन्जेलको लागि, त्यहाँबाट त तपाईँ पनि हराउनुहुन्छ, म पनि हराउँछु होइन। त्यसमा माइन्ड गर्नु हुँदैन, तपाईँ पनि माइन्ड नगर्नु, म पनि माइन्ड गर्दिनँ है। त्यो म त्यस्तो कमेन्ट समेन्टमा म माइन्ड लिँदिनँ कहिले पनि। म त्यसरी त्यो फलानाले यसो भन्यो भनेर म टेन्सन पनि लिँदिनँ। टेन्सन भनेको चाहिँ के हो, आफ्नो घरमा राम्रो भएन भने पो टेन्सन हुन्छ त। मेरो त घरमा पनि ठिकै छ, अहिलेसम्म त राम्रै छ, भगवान्को कृपाले, भूतको कानमा नपरोस्। अनि जे छ राम्रै छ फिलहालमा। अब भविष्यमा के हुन्छ त्यो हामी जान्दैन, तपाईँहरूको पनि के हुन्छ थाहा छैन, हाम्रो पनि के हुन्छ थाहा छैन हो। अनि म जाँदैछु अब पूजामा। अनि मैले यहाँ गिफ्ट पनि ल्याइसकेको छु। अनि हजुरहरूले एउटा ध्यान राख्नुहोस्, जहाँ पनि घर पैँचोमा पूजा गर्छ, पूजामा बोलाएपछि तपाईँहरूले चिनी, दुध, चियापत्ती बोकेर जाने होइन, प्रसाद बोकेर जाने होइन। जानुपर्छ, प्रसाद पनि पूजा हो, प्रसाद लानुपर्छ होइन, तर चिनी, चियापत्ती, दुध लाने काम होइन। किचन सेट दिनुपर्छ। किचनमा के छ त्यो हिसाबले आफूले जति सक्छ, आफ्नो जति हैसियत हुन्छ त्यो हिसाबले दिनु सक्नुहुन्छ। 200, 300, 500, 1000, तपाईँले 2000, 3000 जति पनि दिनु सक्नुहुन्छ दिनुहोस् है। त्यो चाहिँ नियम हो एउटा, घर सर्दाखेरि हमेसा त्यस्तो गर्नुपर्छ। अनि त्यति भन्दै म चाहिँ अब लागेको। मलाई चाहिँ एकजनाले के भनेको छ थाहा छ? काकी त मेन्टल मेन्टल लाग्छ, नातिनी गएर भन्नुभएको छ। कस्तो एकुरेट भन्नुभएको, आम्मामा। तपाईँले त पुरा खतरा रहेछ त दिमाग त, आँखा त खतरा रहेछ त नि, ट्याक्क पक्रिँदो रहेछ हो। अनि किनकि हो, नातिनी गएको भएर मलाई अलिकति हल्का मेन्टल भएको छु होइन। अब सिर्फ म राँची जानु मात्र बाँकी छु। अगर नातिनी आएन भने राँची पनि जानु सक्छु होला म, र राँची पनि जान्छ होला। तपाईँहरू राँची गएको पनि भिडियो हेर्नु ल, पागलखानामा राँचीमा गएर किन भनेर कमेन्ट आएको थियो, कमेन्ट आएको थियो भन्दै यसो गर्दै, अरे अन्नपूर्ण अन्नपूर्ण भनेर पग्ला भएको छ, हामी चाहिँ कमेन्टले गरेर पगली बनेर त्यहाँ राँची जान्छु म, नभए तेजपुरमा पनि छ आसाममा पागलखाना, त्यहाँ जान्छु। तपाईँहरूले चाहिँ भाडा दिनुपर्छ है, ट्रेनको टिकट काटिदिनु नि फेरि। म चाहिँ एकदम राजी खुसी जान्छु। चाहिँ दुध पनि ल्याउनु गएको, दुध पनि ल्याउनु छ त्यही बाटो हो।
तपाईँहरूले हेर्दै गर्नुहोस्। मैले दुध लिनु गएको, यताबाट जान्छु। यहाँ चाहिँ हाम्रो चाङको घर, यो चाहिँ हाम्रो बहिनीको घर। यहाँ चाहिँ हाम्रो भाइ जानुहुँदैछ। यहाँ चाहिँ हाम्रो बहिनीको घर, निकिताको। यो चाहिँ हाम्रो बाटो, रुम्बा खाजा घर जाने बाटो हो है। यो चाहिँ हाम्रो जेठाजुको घर, ठुलो जेठाको। यो चाहिँ हाम्रो बबिता बहिनीको घर। म चाहिँ घरमा पनि एन्ट्री भइसक्यो भाइको घरमा हो। अनि यहाँ चाहिँ हाम्रो भाइ घरको मालिक मलाई नमस्ते गर्नुहुँदैछ। अनि भाइको चाहिँ दिदी हो। अनि यतापट्टि चाहिँ फेरि मेरो बहिनी, यहाँनिर आशु बुहारी बस्नुभएको छ। अनि उनीहरू चाहिँ प्रसाद खाएर पनि आराम गरेको एकछिन। हाँस्दैछ मलाई देखेर हो। अनि उसले चाहिँ भन्नुहुँदैछ, अब मैले त खाइसकेँ, अब तपाईँ खाएर आउनु ल माइजू भन्नुहुँदैछ नि त। भानिज बुहारी हो नि त भानिजको। अनि मलाई फेसबुकमा फलो गर्नु ल माइजू भन्दैछ। अनि यता चाहिँ मैले वाल पनि देखाइदिँदैछु हजुरहरूलाई, टिभी वाल। अनि यो चाहिँ डाइनिङमा जाने, यस्तो दामी डेकोरेसन गरेर बनाएको छ है। अनि डिजाइन चाहिँ यस्तो दामी हो, साह्रै मन पऱ्यो भनेको नि मलाई चाहिँ, कस्तो मजाले बनाएको रहेछ भनेर भन्दै थिएँ। अनि बहिनीले चाहिँ आउनु न भाउजू, यहाँ स्टोर रुम छ भन्यो। अनि स्टोर रुम हेर्नु जाँदैछु म चाहिँ। अनि स्टोर रुम पनि मजाले बनाएको रहेछ, सिँढी मुनि एकदमै दामी हो, बहुत सामान अट्ने जग्गा बनाएको रहेछ सिँढी मुनि, यसरी नै बनाउनु पर्ने रहेछ हो। अनि यो दैलोमा चाहिँ पछाडिपट्टि भाउजू, यो पछाडिपट्टि नि यो गणेश भगवान् बनाएको छु मैले भन्दै थियो। अनि हेरौँ न त भनेर चाहिँ हेर्दै थियो म चाहिँ। कस्तो मजाले गणेश भगवान्को छाप रहेछ। अनि यहाँ चाहिँ हाम्रो कविता देउरानीको भाइ, कान्छा भाइ। अनि मैले भनेको यहाँ वालमा फित्तावाला के अरे टिभी ल्यायो भने चाहिँ हामी सिटी सेन्टर नजाउँ हेर्नु भनेको नि, जिस्काइदिएको कि मैले चाहिँ मजाक गरेको अलिकति। अनि उनीहरू चाहिँ जाने भनेर बाई गर्दैछ मलाई। अनि म चाहिँ यतापट्टि बाथरुम, टोइलेट है, अनि बेसन, पूजा कोठा, यो सबै देखाउनुको लागि चाहिँ यतापट्टि लागेँ म चाहिँ हो। अनि यो चाहिँ हो बेसन, हात धुने बेसन। यता टोइलेट बाथरुम छ। अनि यतापट्टि चाहिँ दैलो बाहिर निस्किने। यस्तो मजाले बनाएको छ, साह्रै मन पर्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। अनि यहाँ चाहिँ किचन हो, अनि यो डाइनिङ, अनि उता सिटिङ रुम मजाले बनाएछ, साह्रै मन पर्यो, साह्रै मन पर्यो मलाई चाहिँ। हाम्रो भाइले चाहिँ बहुत सोचेर बनाएको रहेछ घर, यस्तो मजाको डिजाइन हेर्नु न, डाइनिङको छेउमा पनि के दामी डिजाइन हालेको रहेछ। यो पनि बहुत। यहाँ चाहिँ मेरो सेलरोटी अनि खिर प्रसाद आयो है ठुली। जस्तो लाग्यो। अब हामी गएको घर हो, पानी पनि पऱ्यो। ल, पानी आउनु आँट्यो, अब जान्छु। सक्यो पनि पूजा। ल, अब रात पनि पऱ्यो, घर पनि जानु पऱ्यो। धेरै भयो हो। अनि अब घर लागेको। अनि पानी पनि सिमसिम पर्दैछ। अब यति नै हो आजको भिडियो, हेर्दै गर्नुहोस् होला हजुरहरूले। Bye bye.